फाइनली अहिले चाहिँ हामी पाल्चोक मन्दिर आइसकेको छौँ। पाल्चोक मन्दिर हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो ब्याकग्राउन्डबाट हो। सबैजनालाई रक्षा गरौँ। सिन्धुपाल्चोकमा नि मेरो भिडियो हेर्ने भाइहरू भेट्यो है त। ए भर्याङ रहेछ त्यहाँ ल। सिन्धुपाल्चोक आएर राइड हान्न पाइरहेको छु। कस्तो मिठो यार, भ्यू पनि त्यस्तै छ है, राइड पनि त्यस्तै छ। So hey everyone, it's me HN Suraj Vlogs. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै अनि आरामै छु। अनि हिजो चाहिँ अनि हामी काठमाडौँबाट सिन्धुपाल्चोक आएर अलिकति राइड हानेर रेस्ट गरेको थियौँ। अनि आजको भ्यू हेर्नु न, यस्तो मिठो भ्यू आइरहेको छ नि। रातभरि चाहिँ पानी परेको छ, त्यही पनि अब म र हाम्रो सुदीप सर चाहिँ यता राइड निक्लेको छु। कहाँ जाने सर हामी?
हामी पाल्चोक मन्दिर।
ल घरबाट हिँडेको हामी लगभग 1 घन्टा भइसकेको छ पाल्चोक मन्दिर जानको लागि। मेरो चाहिँ अलिकति फर्स्ट टाइम हो, ट्रेलहरू चाहिँ हामीले पाइसक्यो, हल्का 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 ट्रेल चाहिँ पाइसकेको छौँ। यस्तो गाउँघरमा आएर अलिकति ट्रेल पाउनु भने नि राम्रै कुरा हो। अब पाल्चोक मन्दिर पुगेर यहाँबाट लगभग हाम्रो 10-15 मिनट लाग्छ। अनि पाल्चोक मन्दिर पुगेर अलिकति राइड हानेर अनि आजै घर फर्किन्छ होला सर हामी। आजै घर फर्केर अनि भोलिको अब के कसो राइड हुन्छ हेर्दै जाउँ न। आज फर्स्ट टाइम हो गाउँमा राइड हान्दै, के कसो हुन्छ। अब ट्रेलहरू त त्यतिको रहन्छ, त्यो पनि आज बवाल हान्नुपर्ने हुन्छ है त। अहिले त हामी पाल्चोक आइपुग्न लाग्यो बल्ल बल्ल। घरबाट हिँड्दा त अब त्यता अब धेरै टाढा छैन, जाऊ त्यही 20 मिनट भन्थ्यो, तर अहिले हामीलाई 1 घन्टै लागिसकेको छ पाल्चोक मन्दिर पुग्न। तर यहाँसम्म आएपछि दर्शन गरेर जाउँ न भन्ने कुरो हो। ल त्यही हो, म र हाम्रो सर जाँदैछु।
यो केटा हो, बवाल रमाइलो हुँदैछ है। फर्स्टचोटि चाहिँ अब यस्तो एक्सपिरियन्स हुँदैछ, लङ टुर हाम्रो।
रमाइलो हुँदैछ होइन?
रमाइलो हुँदैछ, तर बाटो चाहिँ नचिनेर हो हामीले अलिकति अलमल अलमल भइरहेको, सोध्दै हिँड्नुपर्ने हुन्छ।
अलिकति कन्फ्युज भयो क्या बाटोमा हामी, त्यो सोध्दै हिँडिरहेको छु। अनि अघि एउटा दाइले 5 मिनट भन्थ्यो, अनि यता दाइले अर्को दाइले 10 मिनट भन्थ्यो, 15 मिनट हिँडिसकेको छु, त्यही पनि अब आउँदै आउँदैन भने। फाइनली अहिले चाहिँ हामी पाल्चोक मन्दिर आइसकेको छौँ। अनि अहिले के भन्छ, साउन महिनाको दिन चाहिँ दर्शन गर्न मिल्दैन हो, यतातिर त्यस्तै भन्नुभएको जस्तो लागेको थियो।
हल्का।
र बाहिरबाट हामी ढोकेर भए नि जान्छ। अनि
बाहिरबाट चाहिँ दर्शन गर्न मिल्यो अरे।
यो भर्याङ त हान्न नसक्ने होइन, हामीले इजिली हान्छ, तर यस्तो मन्दिर यस्तो ठाउँमा के हान्नु भन्ने सर है,
पवित्र यस्तो ठाउँमा आएर
हान्न चाहिँ हुँदैन। त्यही होला। यहाँ अब पाल्चोक मन्दिर पाल्चोक मन्दिर भन्नुभएको थियो, यहाँसम्म आउँदा चाहिँ मलाई लास्टै खुसी लागिरहेछ। त्यहाँ काठमाडौँदेखि यहाँ पाल्चोक मन्दिरसम्म आएर दर्शन गर्न पाउनु भनेको नि धेरै राम्रो कुरो हो।
यस्तो ठाउँ देखेपछि डर लाग्छ
वा
मलाई, यस्तो ठाउँ देखेपछि डर लाग्छ कि यो पानीहरू जमिरहेछ नि, यो कस्तो कस्तो अलिकति सर्पो कस्तो कस्तो डर लाग्छ कि।
डर लाग्छ तिमीलाई? ल साथीलाई चाहिँ अब यता सर यो पानीहरू जमिरहेको रहेछ यता, यतातिर सर्पो सर्पो आउँछ भने डर लाग्छ अरे। के छ अरे यहाँ? नाग त छ नि सर, नाग भगवान् देखेर डर लाग्यो हो क्या तिमीलाई सर? हो?
ल है त केटा हो, पाल्चोक मन्दिर।
यताबाट घुमेर आउनु पर्ने रहेछ नि त हामी है, है यताबाट घुमेर आएर भने यो भर्याङहरू पनि हान्न पाउने रहेछ। ल हाम्रो मन्दिरहरू चाहिँ हाम्रो यस्तो छ है त। ल यहाँको सर लाएर एकचोटि पनि आएको थिएन, अहिले आएर पाल्चोक मन्दिरलाई दर्शन गर्न पाउँदा खुसी लागिरहेको छ है त। टिन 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 हान्नु न, यो यता राखौँ, tin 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 दिनु पऱ्यो। ल ल हे सुदीप सरलाई डर लाग्छ अरे। त हमारे छैन हौ सर, एउटा हाम्रो नाग भगवान् मात्रै हुनुहुन्छ। अनि यहाँबाट त्यत्रो यात्रा गरेर हामी यहीँ आएको हो। पाल्चोक मन्दिरले हाम्रो भ्युरहरू सबैजनालाई रक्षा गर्नु है त। ल त्यो छ यहाँ त्यो वा बबाल रहेछ यार। हामीले साइक्लिङहरू त डाँडा पाखामा गरेर हुन्छ नि त, अनि हामीले डाँडा पाखामा भेट्ने भने चाहिँ हामीले खतरा खतरा मन्दिर भेट्छ क्या। एक्जाम्पल यता पाल्चोक मन्दिर हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो ब्याकग्राउन्डबाट हो। सबैजनालाई रक्षा गरौँ, कस्तो राम्रो रहेछ। अनि गाउँघरमा आएपछि चाहिँ अब अफरोडहरू नै हुन्छ नि त धेरै, अनि ट्रेलहरू अलिअलि हामीले खोजेको छौँ अहिले हल्का हल्का ट्रेल, अनि आधी बाटोहरू चाहिँ हाम्रो सबै अफरोडै हुन्छ होला क्या। ल सर लाएर एउटा हाम्रो लास्ट भ्यू हेर्नु है त, त्यो पछि हाम्रो राइड हुन्छ, यहाँबाट निक्लिनु पर्ने हुन्छ। अनि हामीले चाहिँ अब आज नै काठमाडौँ फर्किने विचार गरेको छौँ, के कसो हुन्छ है त। ल सर लाएर सबैलाई रक्षा गरून् है भगवान्। अहिले चाहिँ हामी मन्दिरबाट निक्लिन लागेको छौँ। लास्ट भ्यू हजुरहरूले मेरो पछाडि देख्न सक्नुहुनेछ। अब चाहिँ हामी सिधै राइडमा भेट्न पर्ने हुन्छ है त। ल लास्ट चाहिँ अफरोडिङ छ। अब अलिकति हामीले जङ्गलको बाटो चाहिँ भेटाएको छौँ, त्यहाँबाट चाहिँ सबै अफरोडिङ अफरोडिङ हुन्छ होला। ल केटा अहिले चाहिँ हामी मन्दिरबाट निक्लिसकेको छौँ। अनि यता हाम्रो भाइहरूले नि मेरो भिडियो हेरेर रहेछ। कुन भिडियो हेरेर रे भाइ?
झगडा।
हेरेको थियौ?
अनि झगडा परेको मान्छे तिम्रो अगाडि आउँदा कस्तो लागिरहेछ?
एकदम डर लागिरहेको छ।
त्यो पिठाएको वाला हो कि के हो गर्छ भाइ? तिमीले मात्रै हेरे होइन, अरूले कसले हेऱ्यो? भाइले नि हेऱ्यो?
एकैछिन म पनि हेर्छु।
ल तिमी नि हेऱ्यो, डाटा छ तिमीसँग?
हजुर।
ल भाइहरूले यता सब्सक्राइब गर्न लागेको छ। हाम्रो एउटा भाइ, दुईवटा भाइ, तिनवटा, चारवटा, पाँचवटा। ल ह्यान्डसम ह्यान्डसम भाइ, यहाँ सिन्धुपाल्चोकमा नि मेरो भिडियो हेर्ने भाइहरू भेट्यो है त केटा। ठिक छ नि अनि भाइहरू?
एकदम बवाल।
अनि यता भाइको भाइ त ह्यान्डसम रहेछ। Welcome छ तिमीलाई मेरो भ्लगमा।
ल त सब्सक्राइबर बढ्यो है त। ल
ल भाइ ल, thank you. यता हेर त।
ल हजुर, सबले यता सब्सक्राइब गर्ने है त दाइलाई। ल
ल भाइले पनि सब्सक्राइब हानिसकेको छ है त मेरो।
ल।
ल साथी हो, हामीले चाहिँ यही ट्रेलै खोजेको हो, कस्तो छ के कसो छ थाहा छैन। अनि गाउँमा आएर यतिको पाउनु नै नि हामीलाई यति खतरै लाग्छ। ल सुदीप सर लिड हान ल, ठाउँ कस्तो छ फेरि हामीले एउटा हेरेको छैन क्या होइन सर? हाइट सुरु हुन लागेको छ, ठाउँै थाहा छैन अब कसरी पो जाने हो। तर रातो माटो छ भने भनिहाल ल पहिल्यै। ओहो डेन्जर छ कि हो? ए भर्याङ रहेछ त्यहाँ ल। मिठो छ है। राइट, गाउँमा आएर नि यतिको ट्रेल पाउनु भनेको त अनि मिठो हो त यार। आफैले भेटाएको कि भर्खरै फेरि हामी मन्दिर जाने बेला यहीँबाट जान्छु भनेर ट्रेलले अलिकति चिप्लो चिप्लो रहेछ। सक्यो कि के हो सर? ओहे चिप्लो चिप्लो, राइट, लास्टै चिप्लो रहेछ यार यो त। सर कुन चाहिँ बाटो गयो र? वा स्युट, मिठो यार, नाइस छ त, दामी हुँदैछ यार। त्यस क्यामेरामा पानी नपरोस्, पानीले सिमसिम परिसकेको छ। ल अब त्यही अलिकति गाउँघरमा हेरेर ल होइन। यो ल दामी छ है त अफ रोड चाहिँ, one of my favourite. Full downhill छ, डाउन हिल त फुल छ त। यताबाट गयो पनि हुन्थ्यो तर यता डाउन हिलै हानिदिउँ भनेर यहाँबाट जाँदैछौँ। डाउन हिल अफ रोडिङ टाइपको हानिदिउँ न, अलिकति अफ रोड हानिदिउँ, त्यहाँबाट चलिदिउँ है त। ल मिठो छ, सिन्धुपाल्चोक आएर राइड हान्न पाइरहेको छु। योभन्दा खुसीको खबर के चाहिँ हुनसक्छ र? नयाँ नयाँ ठाउँ हजुरहरूलाई होइन त गाउँघर यस्तो बवाल छ नि, नयाँ नयाँ ठाउँ आउँदा हजुरहरूलाई देखाउन पाउँदा मलाई पनि अलिकति खुसी लागिरहेको छ क्या। किनभने जहिले काठमाडौँ एरियातिर हानेर आउँछ नि त, अहिले चाहिँ गाउँघरमा आएर आफ्नै सिन्धुपाल्चोकमा यो पछिको ट्रिप भनेको हाम्रो मुस्ताङको ट्रिप हुनेवालामा छ। अहिले यताको ट्रिप हेरिदिनु होला, मुस्ताङ कति बवाल हुनेवालामा छ, लगभग 12-13 दिनको। आफै अफरोड त स्लो गर्नुपर्छ यहाँ त, हिलो छ्याप्छ यार, हिलो चाहिँ यस्तै स्लो गर्नुपर्छ। त्यहाँ हेर्नु न बाटो यस्तो बिग्रेको छ नि, आमामामा के हो सुदीप सर यो बाटो त है, यस्तो बाटोमा नि त्यो होस् हामीलाई चाहिँ नर्मली लाग्छ, तर अहिले अलिकति लुगा फोहोर हुन्छ भनेर त्यो कुदाउँदै हिजो कुदाइन्छ होइन। ल लास्ट डाउन हिल हाम्रो, त्यहाँपछि सरेर आएर गाउँ, अनि आज घर फर्किन्छु होला हामी। अलिकति तल मेलम्चीतिर भिडियो बनाउनु पर्ने हुन्छ है त। ल जय सर रेडी हो? ल ल ल आए ल। ओ जम्प त कस्तो मिठो हो त्यहाँ त, तर जम्प चाहिँ हान्न सकेन यार। ल यतिको हान्दा त वा यार कस्तो मिठो यार, भ्यू पनि त्यस्तै छ है, राइड पनि त्यस्तै छ। त्यही भएर मलाई चाहिँ गाउँघरमा राइड जान मजा लाग्छ क्या। ए बबाल छ त्यहाँ यहाँ त सब मिठो छ, कपडा फोहोर भइसकेको छ, कपडा सपडा चेन्ज गरेर घर जानुपर्ने हुन्छ है त। ल हावा आएर होला, सरी है माइक छैन।
धेरै स्पिडमा आयो कि के हो सर? हिँड हिँड हिँड, चल्यो चल्यो ल। ओए साथो सर र सरलाई पनि गाउँ आएको हो नि त, सरलाई लगभग आधी बाटो चाहिँ हाम्रो गाउँको यादै भइसकेको छ क्या। ल अब अलिकति उकालो गर्नुपर्छ, फेरि ओह्रालो छ। कस्तो हुँदैछ हौ सर राइड? बवाल है। ल त्यही हो साथी हो, काठमाडौँमा बस्ने भएर होला कि कस्तो यता सहरहरू त कस्तो हो बवाल लाग्ने क्या। हेर्नु न बादलै बादल पनि आइरहेको छ। अनि अब हामी राइडको धेरै नै अन्तिममा छौँ है त। ल सरलाई चाहिँ अगाडि नै पठाइदिएको, भ्लगमा आफ्नै भ्लगमा सर सर ल्याएर फ्लोमा जाँदैछ, म नि आफ्नै भ्लगमा सर ल्याएर जाँदैछु। रातो माटो ए चिप्लो बाटो भन्थ्यो है, हो नि हो नि, रातो माटोमा चिप्लिन त वा चिप्लिन्छ यार। लास्टमा आएर चाहिँ एउटा ट्विस्ट छ। म एउटा कुरा चाहिँ म यता राइड पनि गर्न आएको, अर्को मेन कुरा चाहिँ मैले हजुरहरूलाई भनेको छैन। अनि त्यही कामको लागि जान लागेको छौँ। सक्सेस हुन्छ कि हुँदैन त्यो अहिले पछि लास्टमा थाहा हुन्छ है त। ल त्यही नै हो, के कुरा हो भनेर हजुर स्टे ट्युन हुनु होला। यो मगाहरूले त मलाई तलतिर ढकालिदिन्छ त, के हो यो त यस्तो त। ल यस खेतको बाटो राम्रो चाहिँ राम्रै छ, तर कति यत्रो छ क्या बाटो नै। साइक्लिस्टहरूले भने चलाउनु भने यस्तो नै हो होइन, तर तलतिर पुग्यो भने चाहिँ फेरि खतरा चाहिँ खत्रै हुन्छ नि। हेर्नु नि, झन्डै पुग्यौँ।
सो फाइनली अहिले चाहिँ म घर आइसकेको छु सिन्धुपाल्चोकबाट। अनि आउँदाखेरि सबै उकालो पर्न गयो धेरै जस्तो, अनि त्यही भएर मैले चाहिँ आधी जति देखाएन क्या, त्यहाँबाट मैले भ्लगै देखाएन। अनि हामी चाहिँ हिँड्नु चाहिँ बिहानै 6 बजी हिँडेको थियो सिन्धुपाल्चोकबाट, केटिएम चाहिँ लगभग रातिको 10 बज्यो, किनभने सबै उकालो छ नि त। त्यही होला। फाइनली मेरो गुगल एडसेन्स अकाउन्ट पनि आइसकेको छ। धेरै दिनपछि, धेरै वर्ष यो पाउनको लागि चाहिँ मैले धेरै वर्ष मेहनत गरेको छु क्या। हेर्नु न ल, फाइनली आइसकेको छ। म नि आज लास्टै खुसी भइसकेको छु फाइनली होइन। मेरो पहिल्यैदेखि म मेहनत गर्दै आएको हो नि त, यो अलिकति सक्सेस हुँदा चाहिँ मलाई एकदम रमाइलो पनि लागिरहेको छ। सोचेको थिएन कि यो भनेको सबै हरेक युट्युबरको ड्रिम हुन्छ क्या, यो भनेको गुगल एडसेन्स पिन अकाउन्ट आउने भनेको मेरो पनि ड्रिमै थियो, अहिले आएर सक्सेस पनि भइसकेको छ। अनि यता अब यो भनेको बल्ल मेरो एक स्टेप जस्तो हो क्या, पछि गएर अब अलिकति अब च्यालेन्जिङहरू आउँछ। यो भनेको जस्ट 1% हो क्या। सो त्यही होला, आज अब यता घर धेरै दिनपछि आएको नि त, अनि माछाहरूलाई आफ्नो माछाहरूलाई देख्न पाउँदा धेरै खुसी लागिरहेको छ।